ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल वैशाख 18 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2026 मे 1 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलात्व पूर्णिमा तिथि बेलुका 9:57 उपरान्त प्रतिपदा स्वाति नक्षत्र राति 3:54 उपरान्त विशाखा सिद्धि योग राति 8:55 उपरान्त व्यतिपात योग भद्राकरण बिहान 9:18, त्यसपछि बवकरण बेलुका 9:57 उपरान्त बालवकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा वायव्य रहनेछ। आजको ग्रह गोचर आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:27 हुनेछ भने सूर्यास्त साँझ 6:37 हुनेछ। व्रत चाड पर्वहरूमा कूर्म जयन्ती, चण्डी पूर्णिमा, पूर्णिमा व्रत, बुद्ध जयन्ती, उभौली पर्वको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 10:23 दिउँसो 12:01 आग्नेय दिशामा यमघण्ट दिउँसो 3:19 दिउँसो 4:58 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरले थोरै जौको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चर बार बेला बिहान 5:26 बिहान 7:05 रहनेछ। लाभ बार बेला बिहान 8:44 बिहान 10:23 रहनेछ। शुभ बार बेला दिउँसो 12:01 अपराह्न दिउँसो 3:40 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, आजको विशेष टिप्समा शुक्रबारको दिन तपाईले माता लक्ष्मीलाई कमलको दाना, सेतो मिठाई अर्पण गर्नुहुन्छ भने घरमा समृद्धि छाउनेछ भन्ने विश्वास पनि गरिन्छ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट सातौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले आज व्यावसायिक सिलसिलामा केही यात्राहरू सम्पन्न गर्न सक्ने दिन रहनेछ भने आफ्नो व्यवसायको क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। लगानीका लागि अवसरहरू पनि जुट्न सक्नेछन् भने तपाईका पाइलाले आज विशेष अग्रसर गराउन सक्ने सकारात्मक बाटोमा देखिएको छ। तपाईको जीवनशैलीमा निखारतापन आउन सक्ने, व्यक्तित्वमा पनि आकर्षणपन बढ्न सक्ने दिन हो। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने साथीभाइहरूसँग रमाइलो गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अरूलाई प्रभावित पार्दै आफ्ना रोकिएका अधुरै रहेका जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज चिर परिचित व्यक्तिसँगको भेटघाटको फाइदा पुग्न सक्ने दिन रहनेछ।
दैनिकी आय आर्जनको पक्षमा सुधार ल्याउन सक्ने दिन हो भने आज आफन्त प्रियजनको प्रगतिमा मन रमाउन सक्ने दिन देखिएको छ। विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्नेछ भने आज स्वास्थ्य खानपानका कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति नै हुन सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले तपाईँका कुनै पनि अधुरै रहेका खरिद र बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्नतर्फ तपाईँ अग्रसर रहन सक्ने दिन रहेको छ। कुनै वाद विवाद, झै झगडा, मुद्दा मामिला जस्ता कुराहरू झेल्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा अगाडि बढाउन सक्ने र सफलता प्राप्त गर्न सक्ने दिन हो। आज केही शुभ खबरहरू, शुभ परिणामहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने विदेशमा रहेर काम कार्य गर्नेहरूका लागि आज वैदेशिक काम कार्यको क्षेत्रबाट पनि राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू पनि बढ्न सक्ने दिन हो भने आज तपाईँको आफ्नो लगनशीलतामा काम कार्यहरू अगाडि बढ्नेछन्। हुन त काम गर्दै बन्दै जाँदाखेरि केही समस्याहरू नआउला चाहिँ भन्न सकिन्न, र पनि पुरुषार्थीपनले गर्दाखेरि आज अरूलाई उछिन्न सक्ने दिन पनि देखिएको छ। आफ्नो काम कार्यको क्षेत्रमा मात्र व्यस्त नभएर आफ्नो प्रेम सम्बन्धका लागि थोरै समय छुट्याउनु जाति हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्ष सकारात्मक गतिमा बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्षमा खानपिनका कुराहरूमा भने सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले पाँचौँ भावमा गोचर गर्दै गर्दा कार्यसिद्धिको योग रहेको छ। त्यसैले तपाईँले थालेका आँटेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। आफ्नो प्रेम सम्बन्धमा कुनै मनमुटावहरू चलिरहेका थिए भने ती मनमुटावका कुराहरूलाई सुधार गर्दै बढ्न सक्ने समय देखिएको छ भने आज अनावश्यक प्रेम मामिलाका कुराबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आफ्नो सन्तानसँग नजिक हुने, सन्तानका कुनै आवश्यकताहरूलाई परिपूर्ति गर्नाले मनमा खुसी अनुभूति पनि गर्न सक्ने दिन हो। आज लगानीका लागि नयाँ बाटाहरू खुल्न सक्ने दिन पनि रहेको छ भने तपाईभित्र रहेको क्षमता, धैर्य, लगनशीलताले गर्दाखेरि आज कार्य, व्यावसायिक, आर्थिक पक्षमा पनि सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। बलभन्दा पनि बुद्धिको बढी उपयोग गर्दै बढ्न सक्ने दिन हो। विशेष कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेमिल जोडीका लागि भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। मनोरञ्जनको क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन हो भने आज अध्ययनको क्षेत्रमा अभिरुचि र गुरुजनको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट आज चतुर्थ भावमा गोचर गर्दै गरेको दिन रहेको छ। तपाईँका कुनै पनि गरायसी काम कार्यहरू अधुरै रहेका छन् भने जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। तपाईँले आफ्नो व्यवहारिक कुराहरूमा मेहनत गरे अनुसारको परिणाम प्राप्त गर्न सक्ने, कार्यक्षेत्रमा पनि परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ। तर थोरै चिन्ता तनाव चाहिँ तपाईँले महसुस गर्न सक्ने दिन हो। आफन्त परिवारजनको समस्याहरूलाई सुधार गर्नका लागि बढी समय खर्चिएर बढ्नुपर्ने समय चाहिँ देखिएको छ। कृषि, पशुधन आदिको क्षेत्रमा पनि आज केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। तर तपाईँको काम कार्यको क्षेत्रमा मेहनत गरे अनुसार राम्रै रहे तापनि आय आम्दानीको पक्ष भने मध्यम रहन सक्ने दिन रहनेछ भने विशेष कार्य वातावरणमा आफूलाई सानो भएर प्रस्तुत गरेको राम्रो हुनेछ।
रिस आवेग जस्ता कुराहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। ठुलाले दिएको सरसल्लाह सुझाव तपाईँका लागि राम्रो हुनेछ भने व्यावसायिक क्षेत्रमा नयाँ वस्तुहरूमा लगानी गरिहाल्नु त्यति राम्रो देखिएको छैन। स्वास्थ्य खानपिनमा आज विशेष ध्यान दिनुहोस्। अध्ययनमा एकाग्रताको कमी महसुस गर्न सकिने दिन रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तेस्रो भावमा गोचर गर्दै गरेको दिन रहेको छ। हिम्मत, आँट, पराक्रम बढ्न सक्ने दिन हो। यदि तपाईँ कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईँले केही हदसम्म सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँको आँट, पराक्रम जसको सही सदुपयोग हुन सक्ने दिन रहनेछ भने आफन्त, परिवारजन, दाजुभाइ, दिदीबहिनीसँगको सम्बन्धको पक्षलाई मजबुत बनाउने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने दिन हो भने काम र व्यावसायिक सिलसिलामा वा आफन्तजनहरूसँगको भेटघाटका कुरामा तपाईँले छोटो यात्रालाई पुरा गर्न सक्ने समय पनि देखिएको छ। आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यहरू बनाउन सक्ने दिन रहनेछ। आय आर्जनको पक्ष सकारात्मक रहनेछ भने जटिल र कठिन ठानिएका काम कार्यहरूमा समेत सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर आज आफैमा चुनौती र सङ्घर्ष पनि बढ्न सक्ने दिन हो। दिन चाहिँ सहज रूपमा व्यतीत चाहिँ नहोला। आजको दिन थोरै शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नुपर्नेछ। आज थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन् भने लगानीबाट मुनाफा प्राप्त गर्न सकिनेछ। आज विद्यार्थी वर्गहरूका लागि जोस जाँगर प्रशस्त रहन सक्ने दिन रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले दोस्रो भावमा गोचर गरेको दिन रहेको छ। त्यसैले आज बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने दिन हो। आर्थिक धन सेभिङतर्फ तपाईँको मन जान सक्ने समय रहेको छ। चल अचल सम्पत्ति आदिको कारोबारको कुराहरू गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट केही फाइदा पुग्न सक्ने दिन पनि रहनेछ। धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने दिन हो। पढाइको क्षेत्रमा लगनशीलता र रुचिका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। अर्को पक्ष भनेको चाहिँ केही परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने दिन देखिएको छ भने कृषि, पशुधन आदिको क्षेत्रबाट पनि राम्रै रूपमा लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तपाईँको व्यापार व्यवसायको अधिक प्रचार प्रसार गर्दै अगाडि बढ्नका लागि पनि दिन राम्रो नै देखिएको छ। केही नयाँ सम्पर्क, नयाँ व्यक्तिहरूसँग नजिकतापन बढ्न सक्ने दिन पनि रहेको छ भने सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। आफ्नो धनको सदुपयोग हुन सक्ने दिन रहेको छ। कतै गुमेको धन वस्तुहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही उपभोग्य वस्तुहरू पनि जोड्न सक्ने दिन रहनेछ भने आजको दिन समग्रमा तपाईँका लागि राम्रो, प्रेम र दाम्पत्य सम्बन्धमा पनि खुसी साट्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिमै भ्रमण गरेको दिन रहेको छ। त्यसैले आज दिनलाई तपाईँले सहज रूपमा व्यतीत गर्न सक्ने देखिएको छ। आज मनोरञ्जनको क्षेत्रहरूमा पनि मन जान सक्ने, आफन्त परिवारजनसँग घुलमिल भएर अगाडि बढ्न सक्ने दिन रहेको छ। आज केही भेटघाटको अवसर पनि तपाईँलाई जुट्न सक्ने दिन देखिएको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा साथीभाइहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सकिनेछ। मनोरञ्जनात्मक र रचनात्मक काम कार्यहरू पनि बन्दिनेछन् भने अतिरिक्त क्रियाकलाप, खेलकुद जस्ता क्रियाकलाप पनि सहभागिता जनाउन सकिनेछ। तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै रहन सक्ने दिन हो। व्यक्तित्वमा निखारतापन आउन सक्ने, जीवनशैलीमा सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्नुहुनेछ। तर मन भने थोरै अस्थिर चञ्चल पनि रहन सक्ने, कतै निर्णयात्मक क्षेत्रमा चाहिँ पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आज कार्यप्रति इच्छा शक्ति पनि बढ्न सक्ने, महत्त्वपूर्ण कार्यको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ। कृषिजन्य कुरामा थोरै बढी मेहनत गर्नुपर्ने अवस्था देखिए तापनि परिणाम भने राम्रै मात्रामा तपाईँले प्राप्त गर्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा वृद्धि हुन सक्ने समय छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि चन्द्रमाले 12औं भावमा गोचर गर्दै गरेको दिन रहेको छ भने आज तपाईको आर्थिक धन खर्च जस्ता कुराहरूमा चाहिँ थोरै विचार पुर्याएर बढ्नुपर्ने समय छ। तपाईको दैनिकी जीवनचर्यामा भने तपाईको आफ्नो मेहनतले गर्दाखेरि केही हदसम्म सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। पूर्ण रूपमा दिन खराब नै बन्छ भनेको चाहिँ छैन। यदि तपाईका वैदेशिक काम कार्यहरू अड्किएका छन्, रोकिएका छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो नै देखिएको छ। केही यात्राको योग पनि बनेको चाहिँ छ, तर यात्रा गर्दा थोरै सावधानी सचेत रहनुपर्नेछ। तपाईको माल सामानहरू हराउन पनि सक्ने दिन रहेको छ भने आज शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले गर्दाखेरि दिनचर्यालाई राम्रो पनि बनाउन सकिन्छ। तर आज विचार पुर्याउनु पर्ने कुरा, तपाईले कुनै पनि वाद विवाद बहस जस्ता कुराहरूमा चाहिँ सामेल नहुँदा नै तपाईका लागि राम्रो। छिट्टो अरूलाई भरोसा पनि नगर्दा तपाईका लागि जाति हुनेछ भने आज आफैमा कतै जोस जागरमा कमी पनि नैराश्य भाव चाहिँ जाग्न सक्ने दिन रहेको छ। आफ्नो गल्तीले गर्दा कामहरू बिग्रिन सक्छन्, ती कुरामा भने विचार पुर्याउनु पर्नेछ। आफन्त परिवारसँग नजिक भएर बढ्ने कोसिस गर्नुहोला। आज प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यले आर्थिक खर्च पनि गराउन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले 11औं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। सोसियल मिडियाका काम कार्यहरू तपाईका अधुरै रहेका छन् भने ती काम कार्यहरूलाई पूरा गर्नका लागि दिन राम्रो, किनभने आज बिहान सकारात्मक सोचका साथ तपाईले दिनको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। बिजनेस व्यवसाय भयो, तपाईको काम कार्यको क्षेत्र, आर्थिक आय आर्जनको पक्ष, सम्बन्ध पक्ष, सबै कुराबाट तपाईले विविध पक्षबाट केही लाभ, केही खुसी, केही प्रेरणा, केही हौसला प्राप्त गर्दै बढ्न सक्ने दिन चाहिँ रहेको छ। यति हो, तपाईले विचार सकारात्मक लिएर बढ्ने कोसिस गर्नुहोला। तपाईले आँटेका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउनका लागि दिन राम्रो रहेको छ। सानो सानो प्रयासले पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन् र महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि पनि दिन राम्रो हो। बोलीमा सकारात्मक प्रभाव पनि बढ्न सक्ने दिन रहेको छ भने आज साथीभाइहरूबाट पनि राम्रै रूपमा सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा कतै नयाँ उद्योग व्यावसायिक क्षेत्रमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त गर्न सक्ने समय छ। तपाईको प्रगतिको फाइदा अरूले हत्याउने चेष्टा गर्न सक्छन् कि भन्ने छ, त्यो कुरामा थोरै चनाखो भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पढाइको क्षेत्रमा अभिरुचि बढ्नेछ, रचनात्मक काम कार्यहरू पनि हुनेछन्। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले कर्मभावमा गोचर गरेको दिन रहेको छ। तर काम कार्यको क्षेत्रमा भने थोरै व्यस्तता बढ्न सक्ने दिन रहेको छ। शारीरिक थकान तनाव पनि तपाईले महसुस गर्न सक्ने समय छ, किनभने जिम्मेवारी बढ्नाले आज ती जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्ने जाँदाखेरि कहीँ कतै चुकिन सक्ने दिन पनि देखिएको छ। हुन त चन्द्रगोचरले सुखम भन्ने फल प्रदान गरेको हो। तपाईले गरेको कामको परिणाम तात्कालिक रूपमा मध्यम मिले तापनि दीर्घकालीन रूपमा त्यसले सुखानुभूति दिन सक्ने दिन चाहिँ देखिएको छ भने कार्यसिद्धिको योग पनि हो। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो हुनेछ। कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने दिन पनि रहेको छ भने लोकप्रियतापन पनि बढ्न सक्ने दिन रहेको छ। आज आफैमा आत्मविश्वास भने तपाईको रहन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा मेहनत गरे अनुसार फाइदा पुग्न सक्ने दिन रहेको छ। आज कुनै पनि लगानीका लागि अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने आज पारिवारिक केही समस्याहरूलाई समाधान गर्न सकिनेछ। आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्न सकिनेछ। अध्ययनको क्षेत्रमा सुधार आउला। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्दै गरेको दिन हो। त्यसैले तपाईँको भाग्यले केही साथ दिन सक्ने, ग्रह गोचरले तपाईँलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने समय रहेको छ। थोरै समयमा पनि तपाईँले महत्त्वपूर्ण काम कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। तर काम कार्य व्यवसाय गर्दै बन्दै जाँदाखेरि कतै अलमलमा पर्नुभयो, कतै दोधारपनमा पर्नुभयो भने चाहिँ अग्रज सम्माननीय व्यक्तिहरूसँग सरसल्लाह लिएर तपाईँले अगाडि बढ्दा धेरै मात्रामा फाइदा पुग्नेछ। आफैमा नै ठुलो हो भन्ने भावना चाहिँ छोडेर अगाडि बढ्नुपर्ने समय हो। अर्को पक्ष भने चाहिँ आज कहीँ कतै गरिब दिन दुखी भेटिए केही तपाईँले खानेकुरा वा केही दिँदाखेरि तपाईँलाई बडो आनन्द प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम प्राप्त गर्न सक्ने समय हो। महत्त्वपूर्ण कार्य गर्दा घरका अनुभवी सदस्यहरूसँग सरसल्लाह गर्नु आवश्यक पनि रहेको छ भने आज केही लामो दूरीको यात्राका योजनाहरू तपाईँले अगाडि बढाउन सक्ने दिन रहेको छ। आफ्नै कारणले थोरै व्यस्तता पनि बढ्न सक्ने समय हो भने आज प्रेमिल जोडीका लागि खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज रचनात्मक काम कार्यहरू हुनेछन् भने छोटो दूरीको यात्रा पनि हुन सक्नेछ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल बनाउनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आफ्नो व्यक्तिगत जीवन, पारिवारिक जीवन र तपाईँको स्वास्थ्यप्रति भने थोरै ख्याल पुर्याएर बढ्नुपर्ने समय छ। असरहरू आज देखिन सक्ने दिन पनि हो भने आज काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गरे तापनि आज बढी सङ्घर्ष, बढी कष्ट बढ्न सक्ने, शारीरिक कष्ट पनि बढ्न सक्ने दिन रहेको छ। हुन त आज केही उपलब्धिका स्रोतसम्म पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। तन्त्र मन्त्र आज अनुसन्धानमूलक कार्यक्षेत्रबाट भने तपाईँले केही लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने शरीरमा भने आलस्य थकानको महसुस तपाईँले गर्न सक्ने दिन हो। केही अशुभ खबरहरू पनि मिल्न सक्नेछन् भने आज आत्मबलमा कमीपनको महसुस गर्न पनि सक्नुहोला। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज काम कार्यहरू कतिपय अधुरै पनि रहन सक्नेछन् भने ती कुराहरूमा सजग रहनुहोस्। व्यवसायी वर्गहरूका लागि निरन्तर रूपमा प्रयास गर्दा तपाईँले केही सफलता भने प्राप्त गर्न सक्नुहुनेछ, तर लेनदेन जस्ता कुराहरूमा बढी सजगता अपनाउनु पर्ने दिन पनि रहेको छ। खर्च बढ्न सक्ने दिन रहनेछ भने आज अनावश्यक पूर्ण कठिन यात्रामा तपाईँले सावधानी रहनुपर्नेछ। पढाइको क्षेत्र तपाईँको मध्यम रहन सक्ने दिन हो। स्वास्थ्यमा गडबडी रहन सक्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।